हेलो नमस्ते, तपाईहरुलाई स्वागत छ। अहिले तपाई हेर्दै हुनुहुन्छ DR entertainment YouTube channel, please subscribe गरिदिनु होला। अहिले हामी लभ डाँडातिर जाँदैछौँ। तपाईहरुलाई लभ डाँडा केही सामान देखाउनेछु। हाम्रो एकदम ऱ्यापर फुच्ची बहिनीसँग हामी लभ डाँडा तर्खरमा, यो लभ डाँडाभन्दा केही परको पार्क।
हजुरहरूलाई
खोइ
के
उकालो बाटोमा हिँडिरहेका छौँ, एकदम थाकिरहेका छौँ।
मलाई माया नै साथी गर्दै जानु, मसँग छ एउटा मुटु, झिक्न मेरो नै सानो सानो, झिक्न मेरो नै सानो सानो, बिना मुटु भनेर।
फुच्ची एकदम रमाइलो बाटो छ चेपचापमा, तपाईहरुले हेर्न सक्नुहुनेछ यो बाटो।
एक्लै हिउँछु
यहाँदेखि चढ्नुपर्ने कुरा, चढ्नु सक्छ?
छैन, जति टाढा
ए हो, तान्नु पर्दैन? आऊ नत्र म बोक्छु।
पर्दैन।
पर्दैन?
तिमीलाई बिर्सेको छैन, आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नसुरु लाग्छ लाग्दैन।
कोसँग कुरा हुँदैन? हेलो गाइज, यो चाहिँ लभ डाँडा भनिन्छ। यो काँसहरू फुलिरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, एकदम रमाइलो। यो डाँडालाई लभ डाँडा भनिन्छ। योभन्दा पर गैरा बलुवाखानी, अनि यो यसको ठिक अपोजिट यो ग्रिन सिटी। फुच्ची।
माथि जानु
हेलो गाइज, यो लभ डाँडा, योभन्दा मुनतिर हेर्नुहोस् बलुवाखानी, योभन्दा तलतिरको डाँडाहरू एकदम रमाइलो छ। योभन्दा यहाँ तलतिर काठमाडौँ बौद्ध एरिया, जोरपट्टि एरिया तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो साइड भनेको चाहिँ यहाँ तल बलुवाखानीमा चाहिँ गेमहरू खेल्ने, बाइक स्कुटीहरू सिक्ने गर्ने गरेका छन्। त्यो त्यहाँदेखि उताबाट पनि आउन सकिनेछ यो डाँडामा। र हामी चाहिँ यतापट्टिबाट आएको हो। यो साइड हेर्न सक्नुहुनेछ, यो साइडबाट हामी चाहिँ आएको र अरू व्यक्तिहरू चाहिँ यो यताबाट पनि आउन सक्छन्। अब मसँग आएको बहिनीले तपाईँहरूलाई सायरी सुनाउनेछ। ल सुरु गर सायरी।
हात काटे रगत आउँछ, सडक काटे खोटो, मेरो माया लाग्छ नि एउटा फोटो। सेतो सियो फलामको सियो, मेरो साथी पनि तिमी जस्तै थियो। फुल फुल्छ बोटमा, पात झर्छ रोडमा, म जन्म पुसमा, I love you Sushma. वरिपरि जङ्गल जङ्गल बिच मेरो गाउँ, कहिले पनि नबिर्सिनु मान्छ मेरो नाउँ। रानीपनको दौरा काटेर नफेल, मैले दिएको लभ लेटर च्यातेर नफेल।
आकाशमा उड्ने हेलिकप्टर, धरतीमा गुड्ने ट्र्याक्टर, तिमी बिरामी भयो भने म भनिदिन्छु डाक्टर। सानो सानो कचरामा परेवाको मासु, तिम्रो छोरी भगाल्छु नरिसाउ सासु। म 10 दिन्छु तिमी 20 देऊ, म 30 दिन्छु तिमी किस देऊ।
आमो, किस पनि दिने। हाई गाइज, कस्तो लाग्यो तपाईँहरूलाई फुच्चीको सायरी? यदि मन पर्यो भने तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु है। अब चाहिँ तपाईँहरूलाई फेरि पनि बहिनीले ऱ्याप सुनाउनेछ, भुटानको ऱ्याप। ल सुरु गरेर कान्छु।
वरिपरि जताततै देख्छु मेरो क्रेज, आजभोलि ऱ्याप हाने हल्ला छु देश, महँगो छैन तर दामी लाग्छु ड्रेस, ट्याटो हाने नाक छेडे बला जस्तो केस, के कुरा गर्नु आफ्नै पारे, काम धन्दा छैन अन्त हिँडेको साथ पुरा चाँदमा बसिरहेको छु आज राति।
यति मात्रै भयो? अरू अरू के के आउँछ तिमीलाई?
आउँदैन।
गीत गाउनु आउँछ नि तिमीलाई? गीत गाउ त त्यो आज भोलि के अरे त्यो गीत गाएर सुनाउ न। ल
आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नसरो लाग्छ लाग्दैन। आज भोलि हाम्रो कुरा खासै हुँदैन, थोरै थोरै मेरो नसरो लाग्छ लाग्दैन। त्यही गलीमा हिँड्छौ आउँछौ नयाँ केही छैन, जति टाढा आइपुग्दा नि तिमीलाई बिर्सेको छैन।
यति हो? अनि अरू के छ तिमीलाई?
आउँदैन,
एउटा के पो अरे, मैले अरू पनि सुनेको थिएँ तिमीले के के अरू पनि ऱ्यापहरू गाउँछौ भन्ने कुरा।
छैन, आउँदैन,
यो के अरे एउटा बिल्ला हान्ने तरिका कस्तो तरिकाले गर्छौ अरे नि त, हो? सायरी जस्तै आउँदैन?
आउँदैन,
ढाँटेको? किन ढाँटेको?
मलाई आउँदैन,
ल हाई गाइज, तपाईँहरूलाई कस्तो लाग्यो होइन आजको हाम्रो भ्लग? यो लभ डाँडामा आएर चाहिँ आज हामी गीत गाउनु आउँछ?
गीत मात्रै गाउन आउँछ।
ल गाइदेऊ न त एउटा गीत, ल गाइदेऊ,
यो ठाउँमा हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म, हजुरलाई भेटी किन यस्तो लाग्यो, अलि ढिलै जन्मेछु है।
ल गाउ गाउ गाउ।
सरर बतास चल्यो मन पनि त्यतै उडिगयो, पुग्नुपर्ने धेरै टाढा मन यतै भुलिगयो। माया र पिरतीमा सायद यस्तै हुन्छ कि, त्यो मनले चाहे यो मनलाई पनि जीवन बन्थ्यो कि। हजुरलाई भेटी किन यस्तो लाग्यो, अलि ढिलै जन्मेछु है।
हेलो गाइज, फुच्चीको कस्तो लाग्यो तपाईँहरूलाई? हजुरहरूलाई भेटेपछि अलिक यस्तो लाग्यो, अलिक ढिलो जन्मेछु भन्ने गीत मनिष लिम्बू र मेलिना राईको गीत हो यो। फुच्चीको आवाजमा तपाईँहरूले सुनिसक्नुभयो। र तपाईँहरूले यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु है। यदि भुल्नुभयो भने फेरि फुच्ची रिसाउँछ नि। ल आजको भ्लग तपाईँहरूलाई यो लभ डाँडा भ्लग देखाइएको छ र कतिको इन्टरटेनमेन्ट भयो तपाईँहरूलाई, मनोरञ्जन लिनु होला यो भिडियो हेरेर। तपाईँहरू पनि आउनु सक्नुहुनेछ यो लभ डाँडा घुम्नको लागि। हरियाली काँसहरू फुलेर एकदम सेतो भएको छ। तपाईँहरूलाई एकदम रमाइलो दसैँको छेकमा यो ठाउँहरू हेर्न र घुम्न एकदम रमाइलो ठाउँ छ। र हुन्छ, अब हामी तपाईँहरूलाई दोस्रो भ्लग देखाउने प्रतीक्षामा छ। यदि राम्रो लाग्यो भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अवश्य पनि तपाईँहरूलाई फेरि पनि अर्को भ्लग लिएर आउनेछौँ। अहिलेलाई बाई बाई, बाई गर।
Bye bye.